हेलो एभ्रिवान, सबैलाई नमस्ते। Welcome to my YouTube channel. आज चाहिँ म एउटा आदरणीय किसान दाइको ले धेरै प्रजातिका स्याउहरू उत्पादन गर्नुभएको थियो। उहाँको घरबाट आज एउटा गाडी ट्रक चाहिँ काठमाडौँतर्फ लाग्दो रहेछ। बाटोमा मैले भेटेँ अनि यो ट्रकमा मैले पनि चढेँ। अनि ड्राइभर र म यो ट्रकमा सँगै गयौँ। बाटोमा रमाइला रमाइला दृश्य हेर्दै यो ट्रकको गुरुबाले मलाई राम्रोसँग देखाउनु भयो। हरियाली, डाँडा पाखा, लोभ लाग्दो नेचुरल ब्युटी सबै देखाउनु भयो उहाँले मलाई। देखाउँदै मलाई सहज र राम्रो यात्रा गराउनु भयो उहाँले। रमाइलो हुनुहुँदो रहेछ गुरु। मलाई त यात्रा गरेको जस्तो अनुभव पनि भएन। उहाँले यसरी लग्नुभयो कि डाँडा पाखा देखाउँदै, कुरा गर्दै अनि मुगुको अर्ग्यानिक के छ भनेर सोधेको, अर्ग्यानिक स्याउ छ भन्नुभयो। अनि स्याउ पनि खुवाउनु भयो उहाँले। मैले त स्याउै नदेखेको मान्छे, तर गुरुबाले मलाई स्याउ देखाएर कति रमाइलो लाग्यो। स्याउ कस्ता अनौठा थिए, कति सुन्दरता थियो, लोभ लाग्दो, खाउँ खाउँ जस्तो लाग्ने थियो। अनि उहाँले दिनुभयो, मैले खाएँ। अनि मैले सोधेँ, गुरुबा हजुरलाई दिक्क लाग्दैन यस्तो बाटोमा वारपार गर्न भनेर सोधेँ। तर उहाँले जवाब दिनुभयो कि हाम्रो पेसा नै यस्तै हो बाबु भनेर जवाब दिनुभयो। अनि मैले पनि खुसी भएर भने, ए हो र दाजु भने। अनि त्यस पछाडि हामी फेरि लाग्यौँ रमाइलो दृश्य हेर्दै। बाटो साँघुरो रहेछ। ओ सायद हाम्रो गाडी त एक्सिडेन्ट भयो जस्तो छ। हेरौँ है त। ओहो, हाम्रो गाडी चाहिँ खाल्डोमा परेको, अब के गर्ने होला त भनेको। अनि गुरुबाले भन्नुभयो, चिन्ता नगर है, एकछिन जेसिबी आउँछ, अनि जेसिबी आयो भने जान्छ नि, किन चिन्ता गर्छौ भन्नुभयो। त्यस पछाडि हामी बाहिर निस्क्यौँ अनि रमाइलो भ्यू हेऱ्यौँ। उता बिजुलीको खम्बा रहेछन्, वरिपरि डाँडै डाँडा भएको।
उता एउटा ट्रक पनि रहेछ। यता गाउँ जाने बाटो भिरालो बाटो छ। यदि तपाईँ पनि यस्तै ठाउँ हेर्न चाहनुहुन्छ भने आउनुहोला अवश्य नै एकचोटि, म देखाउने नै छु हजुरलाई। यदि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है त। नमस्ते।